ल
तपाईँ आउनु त्यो अब कुन चाहिँ खाले आउनु तपाईँलाई मैले हिजोमा सोधेको, म हिजो पनि तपाईँहरूलाई सोधेकै हो मैले।
खोइ यसमा बेसमेन्ट भएको यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको जग्गा, यो कत्रो छ हेर्नुहोस् त।
आमालाई बोलाउनु।
यो यस्तो छ तपाईँको यो पार्किङ के छ भन्दाखेरि तपाईँको इन्डिभिजुअल पास गरेर छुट्टा छुट्टै गर्नेलाई चाहिँ प्लान गर्ने पछि के भयो भनेदेखि
ठिक छ, बेसमेन्ट गरेर रहेछ, बेसमेन्ट हो, बेसमेन्ट हो त भइगयो।
बेसमेन्ट हो यो, स्टोर प्रोभिजनको लागि हो होइन? तपाईँहरूको यहाँ चाहिँ भर्याङ राखेर यहाँ पसल प्रोभिजनको लागि त दिएको छैन हामीले, होइन?
हजुर, त्यस कारणले गर्दाखेरि तपाईँको के छ भने पार्किङ गर्ने सवालमा आफ्नो पार्किङ गरिनौँ, पार्किङ त त्यहाँ गरेर अनि हाम्रो के छ भने यसलाई नपुग्ने भयो भोलि पार्किङ हाम्रो पछाडि जग्गा छ।
अनि यो चाहिँ पार्किङ हो, तपाईँको नक्सामा यहाँ बेसमेन्ट भनेको यो पार्किङ त हो नि,
बेसमेन्ट भन्दा पनि के पार्किङ
पार्किङ नै हो। कमर्सियल कम्प्लेक्समा बेसमेन्ट भनेको पार्किङ नै हो, अरू
पार्किङ अनिवार्य हो।
त्यस कारणले गर्दा होइन, पार्किङ चाहिँ के छ भने केही पार्किङ यहाँ
केही पार्किङ होइन। यहाँ भित्र तपाईँको कहाँ छ? झ्याल कहाँ छ?
हजुर
झ्याल नभएकोमा तपाईँ बेसमेन्ट बनाउन दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन, बुझ्नुभयो नि?
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा स्याउनै परेन, ल भइगयो त, खाली गर्नु, खाली गर्नु।
त्यो छ। अनि अर्को कुरा हामीले पार्किङ हाम्रो जग्गा उता पनि छ यहाँ पछाडि, यसको लागि पार्किङ भनेर हामीले म्यानेज गरेका छौँ।
बहिनी आउने, आउनुहोस्,
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै भयो, तपाईँहरूले
दुईजना आउँछ,
हामीले ठिक छ।
ग्राउन्ड कभरेज छोडेको भयो।
अनि अर्को कुरा मैले एउटा
भवनको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हो।
तपाईँ आउनुहोस् न, आउनुहोस् यता, आउनुहोस्, तपाईँ आउनुहोस्, बहिनी आउनुहोस्, तपाईँ आउनुहोस्।
जानकारीको लागि यो के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि हामीले यो सार्वजनिक रूपमा सबैको पार्किङ छ कि
क्लियर भइसकेको छ नि कुरो
हिजो
भने हाम्रो व्यक्तिगत युज गरेको पार्किङ
तपाईँहरूको भवनमा जहाँ जहाँ भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई नै पार्किङ दिने हो। जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ, रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही हो।
त्यसको लागि हामीले
त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई पार्किङ खोल्न मन छ भने पार्किङ दिन पाइयो।
अरूलाई
तपाईँले यो भाडामा लाएर पार्किङ उठाउनु पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
ए होइन, हामी पार्किङ त तपाईँको अलिअलि पार्किङ त छ नि त, पार्किङ भनेर हामीले टोटल्ली उ गरेको त छैन नि त।
होइन, पार्किङ छ भनेको त्यो चाहिँ यस्तो लजिक कस्तो भन्दाखेरि भात खाएर म
त्यो त अलिकति लजिक चाहिँ अलिकति बाहिर
यो घरबेटी रहेछ, हामीलाई थाहा भएन, फाइन आयो।
दुब्लाउनलाई फेरि रोटी पनि खानुपर्छ जस्तो भयो कि रोटी मात्रै खानु पऱ्यो नि त दुब्लाउनलाई, भात पनि खाने रोटी पनि खानु पऱ्यो, भइसकेको कुरो हो।
यो हाम्रो मेयर आउनु हामीलाई सब यहाँ
गर्नुहुन्न, तपाईँहरू सहयोग गर्नुहुन्न, हाम्रो मान्छे त आउँदैछ,
यो छ नि
ए
हाम्रो मान्छे तपाईँले सहयोग गर्नुहोस् है। भवनको कुरा तपाईँ सुरु गर्नुहोस्।
ठिक छ, यो हुन्छ होइन, म पनि यसमै अभियानमै लागेको हो।
हामीलाई सूचना नभएको, उहाँले चाहिँ भनेको
उहाँको जिम्मा उहाँले तपाईँलाई दिए हो नि त, कि तपाईँको केही होइन, तपाईँको
हामीलाई सूचना दिएको हो है। फेरि
ठिक छ,
केही पनि होइन, तपाईँको यहाँ केही पनि समस्या छैन।
हामीले हिजो उहाँसँग उहाँलाई हामीले सोधेको के थियो भनेर सोधेछ, उहाँले सोधेछ हामीलाई, त्यही भएर एकछिन हाम्रो सामान दिनुहोस् भनेर होला।
मैले यही नै भने यो किसिमको यो अवस्था छ, हामीले के छ भने बेसमेन्टको छ, पार्किङको अवस्था
बेसमेन्ट भनेर बकाइदा तपाईँले बेसमेन्ट भनेर राख्नु भएको छ भने चाहिँ त्यहाँ बेसमेन्ट रेस्टुरेन्ट सप के भनेर तपाईँले घर बनाइराख्नु भएको छ, छैन नि, पार्किङ हो नि त। त्यही हो कुरा यहाँ क्लियर भइसक्यो तपाईँको नक्सामा,
बेसमेन्ट भनेको पार्किङ।
सबैले फोन
त्यो यो माथि हिसाब दिनु सहयोग गर्नु।
ल ल,
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर, यति हो।
जस्तो बेसमेन्टमा तपाईँको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाएर त्यसको माथि
रेन्टल स्पेस तपाईँले हुँदै हुन्छ क्या, तपाईँले रेन्टल चाहिँ पार्किङलाई रेन्ट गर्न मिल्यो, तपाईँले पार्कमा बाइक राखे बापत 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेले खाजा खुवाउनु पाउनु भएन क्या।
रेन्टल स्पेस कसरी हुन्छ? रेन्टल स्पेस मोटरसाइकलको लागि मिल्यो क्या पार्किङ।
कहाँ कसरी सास फेर्छ यहाँ मान्छे?
हो होइन, एकचोटि सल्लाह
सुरु गर्नु नि तपाईँहरूले काम सुरु गर्नु भइसक्यो।
मेरो टोली आउँदैछ, आउँदैछ, क्लियर गरेर मात्रै जान्छ।
माथि सर होइन, उहाँको पनि स्टाफहरू हुनुहुन्छ नि, माथि साफै गर्दा भयो नि त।
उहाँले मान्नु भएन, आउनु तपाईँ मान्नुहुन्न होइन?
ठिक छ, अब त्यो
2 मिनटहरू, 2 मिनट आउँदैछ टोली।
यस्तो सर, कस्तो भन्दा अब हाम्रै घर बिल्डिङ बन्ने हो होइन, हामीले तपाईँलाई सोधेँ होइन,
घरबेटी गर्नु, त्यो घरबेटीको
होइन,
आज एक दिन हामीलाई टाइम दिनुहोस्, हामी मिलाएर हामी आफै
तपाईँलाई होइन, तपाईँ सार्दै चाहिँ गर्नु न, सार्दै यतापट्टिको बन्द गर्नु, यतापट्टिको बन्द गर्नु, माथि सार्नु।
यो रोलिङ सटर बन्द गर्नुहोस्, हामी ताला लगाएर जान्छौँ।
त्यही त यो सटर हामी तानेर राख्छौँ।
बाहिर निकाल्नु, बाहिर निकाल्नु छोडिदिनु,
एक दुई दिन त
बाहिर।
ठिक छ, ठिक छ, त्यसमा केही समस्या छैन।
हामीलाई टाइम दिनुहोस् न होइन।
अहिलेबाट यो सार्नुहोस्,
सार्न लाग्नु तपाईँ
त्यही त सर, सार्न चाहिँ हो कि हामी तपाईँहरूको नियमको पालना गर्छौँ होइन, तर सार्ने चाहिँ यो कहाँ लगेर सार्ने भन्ने कुरो भयो नि त।
हामी सार्ने हो कि एक दिन हामीलाई सामान दिनुहोस् त भनेर उहाँले पनि हामीलाई सोधेको थियो
होइन, सार्नुहोस् न।
पहिले ठाउँ पायो पाउनु पऱ्यो नि होइन, त्यही भएर हामी सटर लाउँछौँ,
कहाँलाई फाल्ने एक दिन जान चाहिँ पाउँदैन।
यो सटर लाउनु, सामान सार्नु।
एक दुई दिन हामीलाई टाइम दिनुहोस् होइन।
एक दुई दिन
सामान स्टोर गर्ने ठाउँ पनि त भेट्नु पऱ्यो नि त होइन?
एक दुई दिन, एक दुई दिन, एक
यस्तो छ
होइन, खोल्दै नखोल्ने
दुई दिन, एक दिन लाग्ला तपाईँलाई।
होइन, मेजरले हामी तपाईँलाई हात दसजना जोडी बिन्ती गर्छु,
अब पाइहाल्यो नि।
एक
हामीलाई सूचना नपाएको उहाँले चाहिँ हिजो आज हामीलाई जानकारी दिनुभएको भए हामी हिजो आज क्लियर भइसक्ने।
होइन, हामी त अस्तिबाट उहाँलाई सोधे पनि हो, उहाँले चाहिँ
हजुर भने हामी भइसक्ने। सोधेको हिजो पनि सोधेको,
अनि अब यो छ है हाम्रो अवस्था चाहिँ
पार्किङमा छैन, केही
म बाहिर
यो छ।
समस्या पर्दैन भनेर।
बोकेर हिँड्दैछु भन्नुभयो, उहाँले भन्नुभयो त्यो
ठिक छ, एक दिन तपाईँहरूलाई समय लाग्ला। अहिले सटर लाउनु, माथि सामान सार्न, तपाईँहरूले कुन ठाउँमा लाने के गर्ने।
ल हजुरले छुनु पर्दैन, हामी आफै गर्छौँ
त्यही त हामी गर्छौँ त,
ल भइहाल्यो नि,
हो।
ल यो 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 झार्नु
पर्सि दिन तपाईँहरू पर्सि दिनमा आउनुहोस्, पर्सि दिन आउनु भएन भने अनि मलाई के गर्नु बाँकी ल
ल ल, यो सटर चाहिँ सार्नु
सटर तानिदिनु।
सटर चाहिँ बन्द
ल
यता यता तान्नु
ल है, सटर चाहिँ।
हजुर लाउनु।
जाने
एकछिन पक्नु गर्छ भनेपछि त्यही भएर के अब हामीलाई कसरी गर्ने अब? कहाँ लाने हामी?
सेट हो नि,
यो लाउनु
छैन।
कहाँ छ?